सेयर बजारलाई को प्राइसलाई असर पार्ने एउटै मात्र कारण भन्नु पर्यो भने?
प्रफिट एन्ड लस होला।
होइन नि, रङ होइन नि।
Demand and supply.
Demand supply, exactly. त्यो कम्पनी त्यस्तो तपाईँको प्रफिटको कारणले प्राइस बढ्ने भए त हाम्रो नेपालमा जुन अहिले हामीले भनिरहेका कम्पनीहरू छ नि, बढिरहेका कम्पनीहरू, त्यो कम्पनी 100 पनि पुग्न नलायकको कम्पनीहरू छ। यो नारायणी विकास ब्याङ्कहरू, यिनीहरू 100 पनि पुग्न लायकको कम्पनी छैन। घाटामा गइरहेको कम्पनीहरूको प्राइस 1500 पुगिरहेछ। प्रफिटले कहाँ डिटरमाइन गर्ने हो र? सेयर बजारमा कम्पनी पुरा घाटामा गइरहेछ, तर तपाईँ हामी जुन सेयर बजारमा टिएमएस लगइन गरेर बसिरहेछौँ नि, तपाईँहरू चाहिँ आँखा चिम्लेर किनिदिने होइन? हामी त किन्ने हो, कम्पनी जहाँसुकै जाओस् होइन, जस्तो सुकै उम्मेदवार उठाओस्, घन्टी छाप भने जस्तो क्या, बुझ्नु भएन? वास्तवमा भन्ने हो भने त यो चुनाव जस्तै त हो नि सेयर बजार। के के क्यान्डिडेटहरू राम्रो भएरै जित्या होला, तर के के क्यान्डिडेटहरू रासपाको, मैले फेरि रासपाको विरोध गर्न खोजेँ होइन कि, के के तपाईँको भोटर्सहरूलाई आफ्नो चुनाव क्षेत्रमा रासपाले कसलाई उठाएको छ भन्ने कुराको त्यसको नाम पनि थाहा छैन क्या, अनुहार पनि थाहा छैन, नाम पनि थाहा छैन। त्यही उम्मेदवार अगाडि आयो भने उसले चिन्दा पनि चिन्दैन, त्यसलाई छाप हालेर आएको छ होइन र? चुनाव के को कारणले जित्यो त? रासपाको क्यान्डिडेटको कारणले। के के क्यान्डिडेट राम्रो होला, तर वास्तवमा त जितेको भनेको त तपाईँको रासपाको एउटा गुडविल भनौँ न, अब जनलहरै भनौँ अथवा वितृष्णा भनौँ, यो जुन पुरानो दलहरूप्रतिको वितृष्णाको कारणले गर्दा रासपाले जसलाई उठाइ पनि त्यसलाई जिताइदिने भन्ने तालको आयो होला नि त। त्यो भनेको हाम्रो मत हो, जनताको मत।